फरक दृष्टि आर्थिक कोण, यो हो दूरदर्शन। दूरदर्शनको आजको अङ्कमा यहाँलाई स्वागत छ। म प्रशानन्द भट्ट। दर्शकवृन्द, हामीले फरक साता फरक फरक विषयमा केन्द्रित रही यहाँ माझ कुराकानी गर्दै आएका छौँ। आज हामीले विशेष गरी देश विदेशमा र अर्थतन्त्रको विषयमा कसरी नेपाली युवालाई सही बाटोमा डोर्याउन सकिन्छ र कसरी युवाहरूको उत्थान गर्न सकिन्छ र नेपालको कृषि प्रणालीलाई कसरी अगाडि बढाउन सकिन्छ त, यिनै विषयमा जानकार मुस्कान पौडेलजीलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। कार्यक्रमलाई यहाँलाई स्वागत छ।
धन्यवाद, सन्चै छु।
सन्चै हुनुहुन्छ? के छ आजभोलि केमा व्यस्त हुनुहुन्छ बढी?
आजभोलि म अहिले यो आर्थिक क्रान्तिमा अब 21औं शताब्दीको युवा पुस्ता लाग्नुपर्छ भन्ने एउटा आर्थिक क्रान्तिमा युवा पुस्तालाई अगाडि बढाउनुपर्छ भनेर म यसमा चाहिँ अहिले युवा जगतलाई र युवा समूहलाई मैले चाहिँ यो एकीकृत गरेर गाउँ गाउँमा, किनभने नेपालको अहिले तपाईँको 48% जग्गा जमिनहरू बाँझो छ। त्यो बाँझो जग्गा जमिनमा हामी जस्तो युवाले अब उर्वरा अर्ग्यानिक खेतीतर्फ उन्मुख हुनुपर्छ र आर्थिक क्रान्तिलाई अगाडि नबढाइकन हामी युवाहरू अगाडि बढ्न सक्दैनौँ र विदेश जाने युवाहरूलाई हामी फर्काएर आफ्नै देशमा श्रम र रोजगार आफ्नो देश आफै बनाऊ भन्ने नाराका साथ हामी अगाडि बढ्छौँ भनेर हामी अहिले एउटा युवाहरूको एउटा जमात सुरु गरेर हामी लागेका छौँ।
एक्ज्याक्टली। भनेपछि नेपालकामा बेरोजगारीका कारण अहिले युवाहरू विदेश पलायन दिन्छ कि हामीले नेपालमै उनीहरूलाई केही काम दिन सक्छौँ त? यो कुन कुन तरिकाले दिन सक्छौँ?
अब एउटा कुरा त के छ भने यो सबैभन्दा ठुलो दायित्व भनेको राज्यको युवा भनेको राष्ट्रको सरकारको दायित्व हुन्छ। सरकारले युवालाई, बेरोजगार युवालाई रोजगारी कसरी दिने र रोजगारका लागि इम्प्लोइमेन्ट अथोराइजेसन दिनका लागि इम्प्लोइमेन्ट अथोराइजेसनको इम्प्लिमेन्टलाई चाहिँ नि पहिलो प्रस्तुत नेपाल सरकारले गर्नुपर्छ।
Exactly exactly
सरकारले एउटा पोलिसी बनाउनुपर्छ। राज्य के हो त, राष्ट्रियता के हो? हामी नेपाली हौँ, राष्ट्र हाम्रो देश नेपाल हो।
exactly
हामी यो राष्ट्रका युवालाई अहिले हेर्नुहोस्, खाडी मुलुकमा तपाईँको झन्डै झन्डै 52,77,312जना युवा विदेश छन्।
exactly
तपाईँको भारत लगायतका तपाईँको एसिया लगायत युरोप लगायत मिडल इस्ट कन्ट्रीहरूको मुलुकहरूमा हेर्दा जम्मा लगभग 53 लाखको हाराहारीमा युवा छन्। तपाईँको किन युवा विदेशी त? के कारणले युवा विदेशी भन्दाखेरि देशमा आर्थिक नीतिलाई अगाडि नसारिकन राजनीति गर्नुको परिणाम एउटा। अर्को कुरो देशमा हिंसात्मक द्वन्द्व, दुईटा कारण। अर्को देशमा प्रजातन्त्रलाई परिभाषित गर्न नसक्नु, नसक्ने व्यक्तिहरूले राजनीतिक सत्तामा पर जनतालाई भ्रमको राजनीति गर्नुको परिणाम तेस्रो।
exactly.
चौथो के हो भन्दाखेरि आर्थिक नीतिलाई अगाडि नसारिकन राज्य सञ्चालन गर्छु, राज्यको पुनर्संरचना गर्छु भन्नुको कारणले अहिले यो देश, हाम्रो देश अर्थतन्त्रमा विश्वको आजभन्दा तपाईँको 1982 को अर्थतन्त्र र 1982 को अर्थतन्त्र र 2018 सम्म आइपुग्दा अर्थतन्त्र हेर्दाखेरि नेपाल असफल मुलुकको 114 नम्बरमा छ।
हो,
जुन बेला अर्थतन्त्रमा नेपाल अगाडि बढेको तपाईँहरूले इतिहासमा सुन्नुभएको होला कि उत्तर कोरिया र दक्षिण कोरिया एउटै थियो, दुइटै प्रायद्वीप एउटै थियो। कोरियालाई नेपालबाट खाद्यान्न पठाएको देश आज हेर्नुहोस् त, आज यो देश यही स्थिति, आज नेपालका युवाहरू ती छन्।
आज नेपालका युवाहरू त्यहीँ छन्।
भनेपछि यो देश हामी कहाँ छौँ त? भनेपछि यहाँ नेपाली धनी छन्।
भनेपछि यो अवस्थामा पुर्याउनु छ नि, हिजोको राज संस्था बाधक हो या यो 46 साल पछिको नेपालमा आएको त्यो प्रजातान्त्रिक अभ्यास गलत थियो?
अब यसलाई चाहिँ मैले विश्लेषण गर्दा मेरो बाइनाकुलरले हेर्दा म 186वटा देशमा घुमिसकेको छु। 186 देशको आर्थिक, धार्मिक, सामाजिक, सांस्कृतिक र त्यहाँको अर्थतन्त्रलाई मैले हेरेको छु। के भने आर्थिक नीतिलाई बलियो नबनाइकन गरेको राजनीतिको परिणाम भनेको हाम्रो देशको एसियामा लिनुपर्दा हाम्रो देशलाई म लिन्छु। यो तपाईँले भन्नुभयो कि राजतन्त्रात्मक मुलुक हुँदाखेरिको अवस्था तपाईँले भन्नुभयो 40 सालभन्दा 47 साल भन्दा अगाडिको मुलुकको तपाईँले कुरा गर्नुभयो, के थियो भने राज संस्था गलत होइन नेपालीहरूको लागि। नेपालमा राज संस्था चाहिने, एउटा गार्जेन मान्ने, हामीले एउटा we pray as the God भनेर भगवान्लाई मान्ने जस्तो राजालाई मान्थ्यौँ। तर के थियो भने राजा ठिक थिए, राजाका आसेपासे ढोके छाते हुकेहरू ठिक थिएनन्, जसले गर्दा देशलाई जनतालाई गुमराहमा राख्ने, राजालाई गुमराहमा राख्ने, त्यस्तो गरेर राजतन्त्र गयो कि। त्यसपछि बहुदलीय प्रजातन्त्र उदय भयो। उदय भइसकेपछि अब जनताको शासन आयो, देशमा चाहिँ आर्थिक वृद्धि भयो, युवाहरूले बेरोजगार युवाले रोजगारी पाए, श्रम रोजगार गर्न विदेश जानु पर्दैन, नेपालमा इम्प्लोइमेन्ट अथोराइजेसनको चाहिँ नि सुरुवात हुन्छ र चाहिँ किसानहरूलाई चाहिँ मल बिउ खाद सर्वसुलभ सुलभ तरिकाले पाइन्छ भन्ने किसिमका नाराहरू बल्झिए होला, जनताले त्यसैमा विश्वास गर्दै गए। अनि त्यसपछि पार्टीगत हिसाबमा नेपालमा कतिवटा पार्टी भयो भने 294वटा पार्टी भयो, जसमा सत्तामा नेपाली काङ्ग्रेस कहिले कहिले एमाले गर्दा गर्दा तपाईँको 48 सालदेखि यो अहिलेसम्म आइपुग्दाखेरि 48 सालदेखि तपाईँको 58 सालसम्मको अवस्था हेर्नुहोस् त, त्यो अवस्थामा अब उसले कहिले ऊ सरकार बस्ने, कहिले उसले लाले काले मिलेर खाउँ भाले भनेर सरकार बनाए।
एकदम
अब देश र जनताप्रति मतलब छैन, कुर्सीसँग मतलब भयो। र आज हामी युवा यो स्थितिमा भोग्नु परेको जसका कारण यो भयो।
जसका कारण यो अवस्था आउनु पर्यो।
त्यसपछि राजाले कु गरे, राजाले कु गरे भन्दा मैले सुने, म त्यतिखेर अमेरिकामा थिएँ, राजाले कु गरे भन्दाखेरि राजाले किन कु गरे त भन्दाखेरि असक्षम प्रधानमन्त्री भनेर कु गरे, तपाईँ हामीले सबले सुन्नु भएको छ, सारा नेपालीहरूले सुने। अनि मैले त्यसपछि के हेरेँ भने नेपालमा किन यस्तो भयो त भन्दाखेरि बेरोजगार युवालाई रोजगारी दिने भनेर मेन पावर नेपालमा हेर्नुहोस्, संसारको इतिहासमा कुनै पनि इतिहासमा छैन कि मेन पावर कुनै पनि देशमा गभर्मेन्टले मात्रै चलाउँछ। हाम्रो नेपालमा मात्रै मलाई थाहा भएको 49 सालमा 641वटा मेन पावर थियो, 49 सालसम्म आइपुग्दा अहिले आउँदा कमसेकम दर्ता भएको केही नभए पनि 20,000 भन्दा बढी मेन पावर छ। भनेपछि एउटा के भने देशलाई रेमिटेन्स हुन्छ, युवालाई विदेशमा पठाउने काम भयो। दैनिक 3,000देखि 3,500 युवा अहिले विदेशिएका छन् भने विदेशबाट चाहिँ दैनिक जसो एउटादेखि तिनवटा लास नेपाल एयरपोर्टमा बाकसमा आउँछ। त्यो कसको लास भन्दा हामी नेपाली युवाको।
एक्ज्याक्ट।
किन गरियो त? अब यो तपाईँलाई नि म राजनीति विद्यार्थी पनि भएको कारणले म इकोनोमी सम्बन्धी पनि अलिकति ज्ञान भएको र मैले संसार देखेको कुराले मैले के भन्छु भने युवाहरूलाई रोजगारी दिनु छैन। नेपालमा भ्रष्टाचार, करप्टेड, तपाईँ हेर्नुहोस् 19 वर्षमा बल्ल नेपालले अहिले 74 र 75 सालबाट सुरु भएको छ आर्थिक क्रान्ति, समुन्नति। आर्थिक क्रान्ति भनेको के हो भने सबल, सफल र सम्पन्न, यो तिनवटालाई, तिनवटा नभएसम्म आर्थिक क्रान्तिमा हामी अगाडि बढ्न सक्दैनौँ। सबल हुनु पर्यो, सफल हुनु पर्यो, सम्पन्न हुनु पर्यो।
भनेपछि तपाईँको विचारमा के लाग्छ भनेपछि नेताहरूको पनि कमजोरी ठुलो रह्यो।
त्यसमा देश त कङ्गालै भएको छ। तपाईँको अर्थ यस्तो छ कि नेपाललाई लोन नदिने कुनै पनि मुलुक छैन। तपाईँको आइएनजिओ हेर्नुहुन्छ भने तपाईँको 2611वटा आइएनजिओ मार्फत नेपालमा पैसा आउँछ।
तर भन्छन् नि संसारमा जहाँ आइएनजिओहरू छिर्छ त्यो देश झन् सिद्ध्याउँछन्, त्यो डेभलप हुँदैन भन्छ नि, तपाईँ यसलाई के भन्नुहुन्छ?
त्यसमा आइएनजीको यस्तो छ, आइएनजिओहरूले के गरिरहेको छ विभिन्न, अब कहिले एजुकेसन फ्याक्टर हेर्ने भनेको छ, कहिले चाहिँ वाटर रिसोर्सेस हेर्ने भनेको छ, कहिले चाहिँ हामी एजुकेसन भनेको छ, कहिले हेल्थ सेक्टर भनेर यो विभिन्न किसिमको आइएनजिओ नेपालमा छ। जस्तो वेस्टर्न युनियनहरू, तपाईँलाई म भन्छु, वेस्टर्न युनियनहरूको नेपालमा चलखेल छ। नेपाल सरकारले यो कुरो बुझेको छैन। यहाँनिर खरबौँको युरोपियन युनियनहरूको यहाँ खरबौँको लगानी छ, त्यो मलाई स्पष्ट थाहा छ, किनभने म ओबामा केयर सेन्टरको म लाइफ मेम्बर भएर मैले अमेरिकामा काम गरेको छु, मलाई थाहा छ, त्यो मेरो अनुभव मैले बताउँछु।
युरोपियन युनियन
यहाँ के छ भने वेस्टर्न युनियन मार्फत नेपालका खनिज पदार्थहरू कहाँ छन्, नेपालमा कोहिनुरका खानीहरू कहाँ छन्, हरेक कुराहरू है युरोपियन युनियन मार्फत यहाँ नेपालमा के भएर धर्म परिवर्तन भइरहेको छ।
भनेपछि युरोपियन युनियनले त्यो गरिरहेको छ,
त्यो हेर्नुहोस्, हामी संसारमा
यो डरलाग्दो अवस्था हो नि त्यसो गर्नु भने।
तपाईँ हामी 3 अरब 64 करोड हिन्दू भएको संसार हो। त्यो संसारका हामी एसियामा रहेका नेपाल, भारत प्राय गरेर हिन्दू नेपाल, भारत, पाकिस्तानमा नि छ, तपाईँको बङ्गलादेशमा छ, बर्मामा छ, भुटानमा छ, श्रीलङ्कामा नि छ। हिन्दू मान्ने हामी हिन्दुत्व हाम्रो के भने हामी धर्म, हामी संसारमा 2290वटा भगवान छ, हामीले मान्ने भनेको हिन्दुत्व।
भनेपछि तपाईँको भनाइबाट के बुझियो भने जुन 3 अरबभन्दा माथि छ नि हिन्दू छन्, ती केही पर्सेन्ट मात्रै नेपालमा दियो भने धार्मिक पर्यटनबाट पनि नेपाल चाहिँ विकास हुन सक्छ।
हजुर, हिन्दू छ। होइन, नेपाललाई विकास गर्न म तपाईँलाई भन्छु तिनवटामा क्रान्ति गर्नुपर्छ। अहिलेको राजनीतिक दलको नेताहरूलाई तपाईँहरूको कार्यक्रम मार्फत भोलि तपाईँहरू कार्यक्रम बोलाउने नेताले यी कुरा हेर्नुहोस्। पहिलो कुरो त पर्यटनमा क्रान्ति, जलस्रोतमा क्रान्ति र कृषिमा क्रान्ति, यो तिनटामा क्रान्ति गऱ्यो भने हामी सबल, सफल र सम्पन्न नेपाल, तपाईँको समृद्धिको चाहनालाई हामी अगाडि बढाउन सक्छौँ।
दर्शकबिन, एकैछिन छोटो विश्राम, विश्रामपछि कार्यक्रमको सिलसिला जारी रहनेछ। तपाईँ दूरदर्शन हेर्दै हुनुहुन्छ। विश्रामपछि पुनः स्वागत छ। भनेपछि तपाईँले भनेको जुन जलस्रोत, कृषि र पर्यटन, यो तीन क्षेत्र मात्रै हामीले बढी फोकस गर्ने हो भने मुलुकको विकास सम्भव छ।
हजुर एकदम। तपाईँलाई म उदाहरण दिन्छु, हाम्रो नेपालमा अहिले 7वटा प्रदेश भएको छ। साँच्ची नै 7वटा प्रदेश बनाइएर केन्द्रीय सरकार बन्यो, बहुमतको सरकार बन्यो या अल्पमतको सरकार बन्यो, सरकार त बन्यो। यो सरकारले के गर्नुपर्छ भने तपाईँलाई म बताउँछु, हिमालसँग आबद्ध भएको हाम्रो नेपालको तपाईँको 27वटा जिल्ला हिमालसँग आबद्ध छ, 29वटा जिल्ला पहाड र तराईसँग आबद्ध छ र 18वटा जिल्ला कृषिमा तराईसँग आबद्ध छन्। तपाईँलाई म बताउँछु, हिमालमा पर्यटनमा क्रान्ति, पर्यटनमा क्रान्ति भनेको के हो भन्दाखेरि त्यहाँनिर 5 स्टार होटल खोल्नु पर्यो, सगरमाथाको आधार शिविरसम्म ट्रेनको कन्सेप्ट ल्याएर ट्रेन लान सक्नु पर्यो, किनभने इम्प्लोइमेन्ट अथोराइजेसन दिने भन्दाखेरि तपाईँको एउटा पर्यटनमा क्रान्ति गर्दाखेरि तपाईँको 29वटा जिल्लामा त्यहाँनिर होटेल लजहरू, तपाईँको विभिन्न किसिमका भनौँ न मनोरञ्जनका चाहिँ नि साधनहरू त्यो ठाउँमा युज हुन सक्छन्। त्यहाँनिर इम्प्लोइमेन्ट अथोराइजेसन पाउँछ युवाले, बेरोजगार युवाले रोजगारी पाउँछ। तपाईँको 10 लाखले, मैले देखाएको छु 29वटा जिल्लामा 10 लाख युवाले रोजगारी पाउँछ। पर्यटनमा क्रान्ति भनेको त्यो राज्यको ढुकुटीबाट होइन, राज्यको ढुकुटीबाट होइन, पर्यटनमा पोलिसी भनेको ल्याउने, how gonna save the nation, how gonna mobilize to young generation भन्ने हुन्छ। कसरी राष्ट्रलाई बचाउने, कसरी युवा शक्तिलाई परिचालन गर्ने, त्यो खेर गइरहेको युवा शक्तिलाई त्यहाँ परिचालन गर्न सक्नु पर्यो। तपाईँको पहाड र तपाईँलाई म भन्छु जलस्रोतमा तपाईँको 24वटा जिल्लामा जलस्रोतमा क्रान्ति, तपाईँ हाइड्रो पावर र चाहिँ तपाईँको यो साना जलविद्युत योजना सुरु गर्ने र चाहिँ कृषिमा क्रान्ति, सँगसँगै कृषिमा क्रान्ति, तपाईँको बाँझा रहेको खेतहरूलाई मात्रै अहिले किसानहरूलाई के छ त भन्दा मल बिउ खाद उनीहरूलाई सुलभ तरिकाले उपलब्ध गराइदिन, कृषि औजारहरू उपलब्ध गराइदिनु पर्यो। जलस्रोतमा क्रान्ति, हाइड्रो पावर इस्टाब्लिस गर्नु पर्यो। त्यहाँनिर 10 लाखले रोजगारी पायो। अब बाँकी र तराईसँग रहेका 18 देखि 22वटा जिल्ला त्यो तराईसँग आबद्ध छन्, त्यसलाई के गर्नु पर्यो, कृषिमा आधार गरेर खाद्यान्नको, कृषिको खाद्यान्नको भण्डार तराईलाई बनाउने हो भने यी भारतले या चाइनाले हामीलाई नाकाबन्दी लाए पनि हामीसित कृषिको भण्डारण हुन्छ, खाद्यान्नको भण्डारण गर्छौँ। कसैले नाकाबन्दी लाएर हाम्रो देश नाकाबन्दीमा पर्दैन। हामीसित हामी यो जैविक विविधताले, हामी भौगोलिक विविधताले भरिएको देश छ। त्यसले गर्दाखेरि हामीहरूले यो सबल, सफल, सम्पन्न बनाउन तिनवटामा, कृषिमा, पर्यटनमा, जलस्रोतमा, यो तिनवटामा क्रान्ति गर्ने बित्तिकै हामी सफल हुन्छौँ।
भनेपछि साथसाथै भनिहाल्यो नेपाल अन्तर्राष्ट्रिय स्तरमै धार्मिक पर्यटनको निम्ति पनि विशेष गरी धार्मिक मुलुकको हिसाबले पनि मान्छन् होइन, विभिन्न देशकाहरू भनौँ छिमेकी कन्ट्रीहरू नै पनि हाम्रो यहाँ चाहिँ अब भनिहाल्यो नि, चाहे पशुपतिनाथ हुन्, चाहे चाहिँ गौतम बुद्ध हुन् होइन, चाहे रामजानकी हुन् होइन, हरेक चिजले पनि नेपाल त अन्तर्राष्ट्रिय स्तरमा छुट्टै पहिचान बोकेका देश छ नि।
एकदम एकदम।
पनि धार्मिक पर्यटनबाट पनि चाहिँ नेपालको सम्भावना छ नि त।
त्यो त मैले अघि नै भने नि, आर्थिक क्रान्तिको लागि पहिला पर्यटनमा क्रान्ति, पर्यटनमा चाहिँ धार्मिक पर्यटन पनि छन्, बाह्य पर्यटक पनि छन्, धार्मिक पर्यटक पनि छन्, आन्तरिक पर्यटक पनि छन्। त्यसलाई पर्यटनमा क्रान्ति भनेको मैले सुरुको त्यो तिनवटामा क्रान्ति, किनभने समृद्धि, राष्ट्रको निर्माण, आम नेपाली जनतालाई
त्यो जुन तपाईँले भन्नुभयो नि, यो चाहिँ कसरी सम्भव देख्नुहुन्छ भने नेपालमा त सरकारमा जाने जुन दल छ त्यो नै धेरै समय टिक्दैन। अहिले अब 2/3 बहुमत छ, कि यो सरकारले आर्थिक समृद्धि र तपाईँले भने जस्ता जलस्रोत, पर्यटन र कृषिमा नयाँ क्रान्ति ल्याउन सक्छ?
ल्याउँछ, अवश्य ल्याउँछ। यो सरकार 5 वर्ष सरकार छ, तर 5 वर्षमा तपाईँले भन्नुभयो 5 वर्षमा अर्को सरकार फेरिन्छ भन्ने किसिमको हल्ला जुन बजारमा मैले सुन्छु, मैले के बारम्बार यो कुरा भन्छु के तपाईँको विदेश पठाउनलाई मेन पावरबाट एग्रिमेन्ट गरे र 5 वर्ष भनेको सरकारलाई त्यो अवधि नै लाग्छ। त्यसका मस्यौदाहरू, आर्थिक क्रान्तिका मस्यौदाहरू तयार गर्नु पर्यो, त्यसलाई परिचालन गर्नको लागि त्यसको लागि चाहिँ विभिन्न किसिमका चाहिँ समितिहरू बनाउनु पर्यो र चाहिँ त्यसलाई कार्यान्वयन गर्ने समिति र बाह्य पर्यटकलाई बाह्य र आन्तरिक पर्यटकलाई कसरी चाहिँ आकर्षण गर्ने त्यस्ता खालका योजनाहरू बनाएर सरकारले नीतिगत रूपमा हरेक कुराको नीतिगत रूपमा यो सरकारले बनाउँछ भन्ने मलाई विश्वास छ। किनभने अबको नेपाल सबल नेपाल, समृद्धि नेपाल, आर्थिक क्रान्तिमा अगाडि बढेको नेपाल हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
भनेपछि हिजोको अवस्थाको जस्ता सरकारहरू जस्तो यो सरकारले गर्दैन।
यो सरकार छैन। मैले स्पष्ट रूपमा तपाईँको सरकारका अहिलेका अध्यक्ष द्वयलाई मैले भनेको छु, यदि तपाईँलाई साँच्चै राष्ट्रको माया छ भने, साँच्चै नेपाली 3 करोड नेपाली जनताको माया छ भने तपाईँहरूले 3 चिजमा अगाडि बढ्नुहोस्। आर्थिक क्रान्तिमा, पर्यटन क्रान्तिमा, कृषि क्रान्ति र जलस्रोतको इस्टाब्लिस गर्नुहोस्। यो भयो भने तपाईँहरू सफल हुनुहुन्छ है, तपाईँहरू भोलि राष्ट्रका महान नेता बन्नुहुन्छ है, संसारभरिका महान नेता तपाईँहरू नोबेल पुरस्कार जित्नुहुन्छ भनेर भनेको छु।
भनेपछि कतिको विश्वस्त हुनुहुन्छ यी कुरामा तपाईँ?
म विश्वस्त छु र हिजोको अवस्थाका जस्तो करप्टेड
हिजो कुनै बेला चाहिँ नेपाली काङ्ग्रेसले पनि ठुलो बहुमत ल्याएको थियो, द्वितीय बहुमत ल्याएको थियो, उसले पनि खास केही गर्न सकेन होइन।
100% त्यो गर्न नसक्नुको कारण के हो भन्दाखेरि नेपालमा कहिले पनि एउटा भनिन्छ नि, कहिले पनि नेपाललाई शान्त, नेपाललाई राम्रो हुने दृष्टिकोण आफ्नै साथीहरूबाट भएन भन्ने कुरो भयो। कोही कोही चाहिँ परराष्ट्र नीतिका कुराहरू आए। म के भन्छु भने यो नेपाल भनेको त स्वतन्त्र मुलुक हो, यसलाई स्वतन्त्र भएर बाँच्न पाउने अधिकार दिनुपर्छ भनेर भारतले भनिराखेको छ, चाइनाले भनिराखेको छ। यो बेकारका, यो चाहिँ यहाँ चाहिँ के छ भने करप्टेड, सबै करप्टेड भइदिए। तपाईँको कुनै पनि हेर्नुहोस् नेता, म पनि एउटा राजनीतिसँग आबद्ध छु, म तपाईँलाई अहिले नेकपा एमालेमा म आबद्ध छु। म तपाईँलाई भन्नुपर्दा स्पष्ट भन्छु, हामीले के भनेको छु भने आर्थिक नीतिलाई अगाडि नसारिकन राजनीति गर्न परिणाम नेकपा एमाले नै भोग्यो, काङ्ग्रेसले नै भोग्यो, सबैले भोग्यो। देशमा गन्डागोल भयो। 19 वर्षसम्म चुनाव हुन नसक्नु परिणाम पनि लाले कालेर मिलेर खाउँ भाले भन्ने सिद्धान्तमा अगाडि बढे। तपाईँको स्थानीय निकाय खत्तम थियो, सबै करप्टेड, तपाईँको निजामती कर्मचारीले ब्युरोक्राटले देश सकेको थियो। अब त डेमोक्राट आयो नि
दर्शकबिन, एकैछिन छोटो विश्राम, विश्रामपछि कार्यक्रमको सिलसिला जारी रहनेछ। तपाईँ दूरदर्शन हेर्दै हुनुहुन्छ। विश्रामपछि पुनः स्वागत छ। भनेपछि नेपालका नेता संसारका सबै देशमा पुगेका छन्, तर त्यो देशको छ नि वातावरण के छ, बाटाघाटा के छन्, स्वास्थ्य के छ, यातायात कस्तो छ, कसरी त्यो देश डेभलप भयो, त्यो कुरामा ध्यान भन्दा पनि जो कुरामा ध्यानै नदिनु पर्ने त्यो कुरामा मात्रै ध्यान दिएर यता आएको जस्तो लाग्यो। अहिलेसम्म हेर्नुहोस् त, तपाईँको 47 साल 12 वर्षमा त खोलै फर्किन्छ भन्छ होइन, यत्रो वर्ष भइसक्यो, तपाईँको कहीँनिर सिनको पनि भाँचिया छैन।
एकदम बिल्कुल।
अझै पनि अहिले तपाईँ दाबी गर्दै हुनुहुन्छ कि अब बरु यो सरकारले चाहिँ केही चाहिँ गर्ला भनेर चाहिँ कसरी हामी दाबी गर्न सक्छौँ? यो सरकारले अहिलेसम्म तपाईँको 100 दिन पुग्यो हो कि होइन, 100 दिन क्रस गरिसक्यो, 100 दिनमा कहीँ केही भएकै छैन। तपाईँको चाहिँ उनीहरूले त्यो काठमाडौँका बाटै छ नि कस्तो छन् हेर्नुहोस्, खाल्डाखुल्डी नै छन् अझै पनि जस्ता त्यस्तै। तपाईँको उनीहरू पनि त यही बाटो हिँड्छन् नि। तपाईँ हेर्नुहोस् त्यो यो नारायणगढ मुगलिन खण्ड हेर्नुहोस्, त्यत्रो आर्मी छ, झन्डै 1 लाख आर्मी छ, पुलिस छ, सशस्त्र छ। तिनीहरू 10,000 व्यक्तिलाई त त्यो बाटो तिमीहरूले एक महिनाभित्र सिद्ध्याएनौ भने खबरदार भनेर त्यो गर्न पनि सक्थ्यो होला नि। अझै पनि राइट नपाएको जस्तो देखिन्छ नि।
तपाईँले मुगलिन नारायणघाटको कुरा गर्नुमा यहाँ धेरै लोकमार्गहरू त्यस्ता छन्। काठमाडौँकै कुरा गर्छु म, राजधानीको, केन्द्रीय राजधानीको कुरा गर्छु। केन्द्रीय राजधानीमा तपाईँको 641 किलोमिटर टोटल बाटो, जसमध्ये अहिले तपाईँको 311 किलोमिटर त खाल्डाखुल्डी छन्। तपाईँ भन्नुहोस् भने यस्तो अवस्थामा काठमाडौँ छ भने यसलाई कार्यान्वयन गर्नुको लागि एउटा कुरा कस्तो छ भने मैले अघि नै भने ब्युरोक्राटले सिद्ध्याएको छ। त्यहाँनिर अब जस्तो स्थानीय निकायमा नयाँ प्रतिनिधि चुनिएर आउँछ, त्यो एउटा सचिवले घुमाइरहेको छ। तपाईँ गाउँपालिकामा हेर्नुहोस्, सचिवले घुमाइदिइरहेको छ, त एउटा पिउनले घुमाइदिइरहेको छ, त्यस्तो अवस्था छ। र नगरपालिकामा हेर्नुहोस्, सचिवले घुमाइदिइराखेको छ। तपाईँको काठमाडौँ जस्तो महानगरपालिका जस्तोमा मेयर र उपमेयरले काम गर्ने वातावरण बनेको छैन भने तपाईँ हेर्नुहोस् यहाँनिर के छ, ब्युरोक्राटले सिद्ध्याएको छ। त्यस कारण ब्युरोक्राटलाई टोटल यी सबै भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गरेर यिनीहरूको आजीवन
कहाँ अझै अहिलेको सरकारले झन्डै 58-60 वर्ष पुर्याउने भन्ने कुरो ल्याइरहेको छ। झन् 10-15 वर्षभन्दा सरकारमा काम गर्न नपाइने, त्योभन्दा त्यसपछि चाहिँ बरु अरू काम गर भन्नुपर्नेमा अझै तपाईँहरू नमरुन्जेलसम्म जागिर खानुहोस् भनेर दिइरहेका छ। यो अवस्थाले देश सुध्रिन्छ?
यसरी हुँदैन। यो त आवरको सिस्टम लागू गर्नुपर्छ। इम्प्लोइमेन्ट अथोराइजेसन भनेको के हो? तपाईँलाई इम्प्लोइमेन्ट अथोराइजेसन मैले दिएँ भने तपाईँ एभ्री डे 8 आवरको 8 आवर हुन्छ, विकली मन्डे टु फ्राइडे, तपाईँको सोमबारबाट शुक्रबारसम्मको 5 दिनको 40 घन्टा काम दिनुहुन्छ आवरली हिसाब। मैले के भने संविधानको मस्यौदा समिति अहिले मस्यौदा लेखिरहेको छ, त्यसमा के भनिएको छ भने 8 घन्टा 8 घन्टा काम गर्ने नीति जबसम्म ल्याइँदैन नि तबसम्म देश सुध्रेला भन्नुहोस्। किन हामी ट्याक्सको दायरामा आउनै पर्छ। म ट्याक्स तिर्छु, तपाईँले ट्याक्स तिर्नुपर्छ, प्रत्येक मन्त्रीहरूले ट्याक्स तिर्नु पर्यो, प्रत्येक राज्यका चाहिँ नागरिकहरूले ट्याक्स तिर्नुपर्छ र नेपालमै उद्योग धन्दा सञ्चालन गर्नुपर्छ। यहीँ छ सबै चिज, विदेशमा होइन। यहीँ हाम्रो देशमा सम्पूर्ण सारा चिज यहीँ छ। त्यही भएर सबै बाहिरी मुलुकहरूको पश्चिमा संस्कृतिको आँखा किन लाग्यो? यहाँ सब चिज छ, अरू संसारको सब चिज बिक्री भइसकेको छ, हाम्रो यो नेपालको चाहिँ सब चिज बिक्री भएको छैन।
भनेपछि करिब एक्ज्याक्टली करिब हामी अन्त्यतिर पनि आइसक्यौँ। हामी दुई ठुला देशको बिचमा छौँ।
हजुर,
खास भन्छ नि वल्लो घर पनि ठुलो छ, पल्लो घर पनि ठुलो छ भने बिचको घर त अलरेडी ठुलो भन्छन्, तर यहाँ ठ्याक्कै उल्टो भइरहेको छ।
एकदमै एकदमै
दुई ढुङ्गा तरुल जस्तो भन्छ, तर तरुलको काम छैन, हो कि होइन?
तपाईँले यो गलत बुझ्नुभयो। नेपाल भनेको यस्तो देश हो, यो दुई ढुङ्गा बिचको तरुल भन्न व्याख्या गरेको छ, होइन। नेपाल भनेको यति भाग्यमानी देश हो, भाग्यमानी हामी नेपाली हो। यो दुई ढुङ्गा बिचको पुल हो। भारतबाट नेपाल हुँदै नेपालबाट तारेको मान्छे चाइना पुग्छ, चाइनाबाट नेपाल हुँदै नेपालबाट तारेको मान्छे भारत पुग्छ। त्यस कारण यो दुई ढुङ्गा बिचको पुल हो।
एक्ज्याक्टली पुल हो, त्यो पनि ठिक छ।
तपाईँ उदाहरणको लागि सिङ्गापुरलाई हेर्नुहोस्, तपाईँलाई सानो उदाहरण दिन्छु। सिङ्गापुर 1957मा सिङ्गापुर जम्मा 62,309 जनाले आन्दोलन गरे। त्यसपछि 1959मा आउँदाखेरि के भयो? 84,000ले मात्रै आन्दोलन गरेको देश हो नि। आज हेर्नुहोस् सिङ्गापुर, हामी यी नजिकै सिङ्गापुरलाई हेरौँ।
तर त्यही त भनेको छु मैले भन्न खोजेको नेपालका
हो कि सच्चा नेता, यदि मैले भने राष्ट्रवादी नेता राष्ट्रको लागि, युवाको लागि, किसानको लागि, मजदुरको लागि अब नेता अब बन्ने यो मन्त्री परिषदका नेताहरू त्यस्ता मजदुरको लागि जन्मिया छन्, युवाको लागि जन्मिया छन् भने राष्ट्रको लागि जन्मिया छन्, राष्ट्रको हितमा छन्, राष्ट्रलाई चाहिँ आर्थिक, धार्मिक, सामाजिक, सांस्कृतिक उसमा चाहिँ अगाडि बढाउनु पर्छ भने हामी थ्रेट दिन्छौँ। अब हामी जस्तो युवाहरू, म मेची महाकाली अभियान गर्दैछु पार्टीकै तर्फबाट।
हेर्नु त हामी करिब अन्तिममा आइसक्यौँ।
हजुर
1 2 3 कहिलेसम्म हाम्रो देश चाहिँ एकदम भनिहाल्यो नि, सिङ्गापुरको कुरा ल्याउनु भयो तपाईँले, त्यो अवस्था अथवा एसियाली मापदण्डमा आउन सक्छ
हजुर, एसियाली मात्र यो यही हिसाबले यो करप्टेड पहिलो कुरो त भ्रष्टाचारी, जो कोही मैले भ्रष्टाचार गरेको छु भने मलाई मेरो सर्वस्व सहित मलाई जन्म कैदी हुनु पर्यो। भ्रष्टाचार भएका हेर्नुहोस्, हिजो जुत्ता र चप्पल लाएर आउने आज महल हेर्नुहोस्, उनीहरूका छोराछोरी अमेरिकामा सबै नेपालको पैसा जति डलरमा जान्छ अमेरिकामा, वेस्टर्न युनियन मार्फत जान्छ, हुन्डी मार्फत जान्छ। यी कुरालाई नेपाल सरकारले उनीहरू मनी करेन्सी गर्नु पर्यो। पहिलो कुरो पैसालाई एक एक पैसाबाट नेपालमा चलाउन सुरु गर्नुपर्छ। आर्थिक नीतिलाई अगाडि नसारिकन हामी अगाडि बढ्न सक्दैनौँ। त्यसै गरी सिङ्गापुर जस्तो बनाउनु 10 देखि 15 वर्षभन्दा बढी लाग्दैन समृद्धि बन्नलाई, नेपाल सबल सफल सम्पन्न हुनको लागि। सिङ्गापुर बनाउनलाई 15 देखि 20 वर्षको हो, तर 5 वर्षमै सरकारले के पनि गर्दैन। यो तपाईँको मेन पावरलाई लेबर कन्ट्याक्ट गरे होइन यो सरकार। यो सरकारले नीति बनाउँछ, कार्यक्रम बनाउँछ, संविधान बनाउँछ, त्यसपछि लागू अक्षरस लागू गर्छ र त्यसलाई एउटा सिस्टममा लागू गरेपछि त्यो सिस्टममा चल्छ। आज अमेरिका 244 वर्ष अगाडिको सिस्टममा अमेरिका चलेको छ, युरोप त्यही अनुसार चलेको छ। त्यसकारण नेपालमा जबसम्म सिस्टमको राजनीति हुँदैन, मैले तपाईँलाई इज्जत गरेँ भने तपाईँले मलाई इज्जत गर्नुहुन्छ।
तबसम्म काम छैन। एक्ज्याक्टली,
त्यस्तै यो देशलाई सिस्टममा राखेर इज्जत दिन सक्नुपर्छ, राष्ट्रलाई राष्ट्रप्रति समर्पण हुन सक्नुपर्छ।
अनि विकास हुन्छ,
प्रत्येक नेताहरूले कसम खानुपर्छ, हामीले घुस खायौँ भने भगवान् पशुपतिनाथले सिद्ध्याउँछन्, भगवान् पशुपतिनाथले सिद्ध्याउँछन्, हामीले घुस खानु हुँदैन भनेर नेताहरूले त्यो प्रण जबसम्म गर्दैनन् तबसम्म यो देश बन्दैन।
अनि मात्रै विकास सम्भव छ।
त्यस कारण यो बन्नुपर्छ, गर्नुपर्छ भनेर हामीहरू लाग्नुपर्छ।
हस् त, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद, मलाई पनि यो दुई शब्द बोल्ने मौका दिनुभयो। तपाईँहरूको यो दूरदर्शन टेलिभिजनलाई लगायत यो न्यूज 24 टेलिभिजन लगायत तपाईँ कार्यक्रम सञ्चालक र हाम्रो क्यामेरा प्राविधिक मित्रहरू लगायत सम्पूर्णमा मेरो नमस्कार, धन्यवाद।
हस्, thank you. दर्शकबिन, हामी कुरा गर्दैछौँ मुस्कान पौडेल। उहाँ अहिले कृषि क्रान्ति, पर्यटन र जलस्रोत नै नेपालको मुख्य विकासको मेरुदण्ड हो भनेर कुरा गर्दै हुनुहुन्छ। हस् त, भोलि अर्को विषय र प्रसङ्ग साथ यहाँमा आज उपस्थित हुने बाचा गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।